पूर्ण ढङ्गले गर्नु भएन, हामीले निरन्तर भन्यौँ। र यो चाहिँ अहिले अन्तरपार्टी, उहाँको आन्तरिक पार्टीमा पनि आन्तरिक सङ्घर्ष छ र आन्तरिक पार्टीले पनि उहाँ विरुद्ध खेल खेल्यो। किटान गरेरै भन्छौँ हामी, जो उहाँको पार्टीको आन्दोलन परिचालनका मान्छे हुनुहुन्छ, पार्टीको चाहिँ उहाँले अधिकार दिएको स्वर्णिम वाग्लेहरू हुनुहुन्छ, उहाँहरू पनि रविलाई चाहिँ अब आन्तरिक रूपमै उहाँहरूले सिद्ध्याएर पार्टी कब्जा गर्ने निर्णयमा लाग्नु। यो समाज समस्या त फेरि यही 12 बुँदे सम्झौता मार्फत आएको गणतन्त्र ल्याएको हो र यो गणतन्त्रलाई ऐतिहासिक परिमार्जन गरेर सङ्घीयता, धर्मनिरपेक्षता जुन ढङ्गले विदेशीहरूले लादेका छन् त्यो परिमार्जन गर्ने शक्ति, नयाँ शक्तिको उदय हुने देखेपछि देशी विदेशी प्रतिक्रियावादीहरूले बनाइदिएको एउटा फाइनल्ली आइएनजिओ एनजिओको क्लब हो।
भनेको
उहाँ निषेधमा परिसक्नुभयो, उहाँ निषेधको राजनीतिले उहाँ बन्धकमा परिसक्नु भएको छ, उहाँ अब जानुहुन्छ र त्यो पार्टी कब्जामा हुन्छ र त्यो पार्टी काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीहरूको सम्भवतः भए त फुल मर्ज, नभए पनि गठबन्धन गर्ने गरी त्यो पार्टी अगाडि बढ्छ र त्यो उदारवादी धारको लामिछानेलाई दण्डै गर्न मिल्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कुरा छैन। जीबी राई नभएसम्म रवि
त्यो मुद्दामा सँगै मुद्दामा फौजदारी अभियोग, ज्यान मार्ने अभियोग जुनसुकै होस्, सामूहिक भएकोमा त्यो एकजना एक पक्ष छैन भने त्यो अदालतले फैसला गर्न सक्दैन, त्यो उनलाई उपस्थित गराउनु पर्ने हुन्छ। त्यो जीबी राईलाई सबै पार्टीका राजनीतिक दलका मान्छे मिलेर उहाँहरूले गुमनाम गराउनु भएको छ, काठमाडौँ ल्याएर पनि भूमिगत गराउनु भएको छ, खाल्डो खनेर लुकाउनु भएको छ। त्यो भनेको रविमाथिको प्रतिशोध हो। त रविले पनि राम्रो काम गर्नु भएन, निरन्तर भन्यौँ नि हामीले, त राजनीति गर्न जान्नु भएन। उहाँले कमसेकम आफ्नो पारिवारिक पृष्ठभूमिदेखि लिएर अहिले कमसेकम आफ्नै दाइले त हरिशरण लामिछानेले त जय जयकार गर्नुभयो, आफ्नो फ्यामिलीले मेरो भाइमाथि प्रतिशोध भयो भनेको कहीँ सुनिँदैन।
को अस्तित्व छैन नेपालमा।
हामी भनिरहेको छौँ त्यस्तो भएकै होइन। यो सेलिब्रेटीमा गएको छ नि, जुन सेलिब्रेटी खडा गर्न खोजेको छ, यो देशै एनजिओ आइएनजिओले चलाएको छ। यो ढुक्कसँग नेपाली जनताले बुझिदिनुपर्छ, अलिक फराकिलो भएर सोचिदिनुपर्छ। त्यो उहाँहरूको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सहजीकरणको लागि नयाँ चिजमा, सम्पूर्ण रूपमा नयाँ चिजमा जान खोजेको हो। यो नयाँ चिजमा जानलाई अवरोध भइराखेको छ। जस्तो नेपाली जनताले, जस्तो जुन शक्ति केन्द्रले दुर्गा दाईलाई साथ दियो, त दुर्गा दाईले चलाएको मुद्दा त सही थियो, समर्थकहरू भोलि मान्छेको थियो, सशक्त रूपमा उहाँका समर्थकहरूले त अगाडि आएर दुर्गा दाईको पक्षमा नारा जुलुस गर्न त सकेन।
तर दुर्गा
त्यो भनेको समाज अलिक सतर्क भएको देखिन्छ। किन अहिले विश्वलाई हेऱ्यो नि त, नेपाली समाजले विश्वलाई हेऱ्यो, यहाँ धर्मान्तरण, धर्म परिवर्तन लगायत एनजिओ आइएनजिओले हामीलाई खेलेर हाम्रो समाज फुटाएर विभाजन गरेर यहाँ केही चिज दिन खोजिएको छ भनेर बङ्गलादेश, श्रीलङ्का निरन्तर भन्या भएर बङ्गलादेशलाई पनि अध्ययन गरेर खर्च गराइराखेको छ।
अब दुर्गा प्रसाई अब जेल पर्ने हुन्छ।
जुन हामीले चाहिँ नि यो जिडिपी ल्याउन सकेका छैनौँ, पुँजीगत पेमेन्ट गर्न सकेका छैनौँ, पुँजीगत खर्च गर्न सकेका छैनौँ। इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीले भन्छ, पूर्वाधार विकास मन्त्रालयले, अझै पनि हामी खरबौँ पैसा पुरानै तिर्न सकेनौँ, ठेकेदारहरू रुवाबासी गरेर ऋणमा माइनसमा घर जग्गा बेचेर स्वास्नीको सम्पत्ति गहना बन्दकी राखेर जे चिज गर्छु भन्नुभएको छ र
राखेर हामी लिइरहेको छौँ, गाडी हिँडिरहेको
त्यो
गरिरहनु भएको छ समाज कल्याणको नाममा धर्मान्तरण, धर्म परिवर्तन फेरि दोहोऱ्याएँ मैले, त्यसले पनि नेपाली समाजको कल्याण त गर्दैन।
छौँ।
त्यो भावनाले यो धार, उदारवादी धारको नाममा पश्चिमा तपाईँको जायनिस्टहरूको सत्ता चाहिँ उहाँहरूमा को वफादार
ढल्छ यो रहन्न।
अब दुर्गा
बन्ने अगाडि आउने कुरामा अब राप्रपाले उठाउँछ। राप्रपा पनि त्यही धारको हो, पश्चिमा धारकै हो। गणतन्त्रमा शपथ खाएर मन्त्रीमण्डलमा जाने हो, फेरि राजा र हिन्दुत्वको नाम पनि लिइराखेकै हुन्छ। त्यसले पनि उठाउला आफू वफादार हुनको लागि। काङ्ग्रेस एमाले भइरहँदा माओवादीले पनि उठाउला। जस्तो बोआओ सम्मेलन चीनमा भइरहँदा बोआओ सम्मेलन रद्द गरेर बस्ने प्रचण्ड अहिले हारगुहार गरिरहनु भएको छ। जस्तै तपाईँलाई मैले प्रसङ्ग ल्याएँ, चिनियाहरूले अहिलेको प्रधानमन्त्रीज्यूलाई आए हुन्छ नआए हुन्छ भनिदिइसक्नुभयो। डाइरेक्ट पावर त्यो
जसरी तपाईँको शक्ति
होइन त्यस।
उहाँहरूको प्रयोग गर्न सक्ने स्थितिमा यी पार्टीहरू छन्। यी चाहिँ नि तपाईँको निषेधको राजनीति हो। यो निषेधको राजनीति गर्दाखेरि केपी ओलीले जस्तो कुनै न कुनैको कितामा रहेर, पश्चिमा कितामा रहेर अरू कितालाई बढी प्रयोग गर्न पनि सक्छ, अथवा अर्कोले निषेध अर्कोलाई प्रयोगमा गरेर कि निषेध गर्न पनि सक्छ। तर यति बेला चाहिँ पश्चिमा धारको अलि बढी चाहिँ अमेरिकन यो जो बाइडेनको यो अब त बहिर्गमन जाँदैछ, डोनाल्ड ट्रम्प आउँदैछन्, फरक त केही राख्दैन, एउटै हो, लेगेसी एउटै हो।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति रामचन्द्र खड्का हुनुहुन्छ। रामचन्द्र सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, सम्पूर्णमा नमन।
के छ, आराम हुनुहुन्छ?
ठिक छ हजुर।
रविलाई कहिल्यै नछोड्ने भयो होइन, घुमाएको घुमाई घुमाएको घुमाई फेरि काठमाडौँ ल्याए अनुसन्धानको लागि।
कहिले भन्दा पनि मुद्दा धेरै परे। मुद्दा त्यो चाहिँ नि अब जुन अदालतको विचाराधीन मुद्दा हो, त्यो मुद्दामा जहाँ जहाँ चाहिँ पक्राउ पुर्जी जारी भएका छन् त्यहाँ त्यहाँ आएर बयान दिनुपर्ने भयो।
होइन, कति लामो अनुसन्धान। अब संसदीय छानबिन समितिले पनि 2-3 महिना लाएर अनुसन्धान गर्ने, ठाउँ ठाउँमा पनि लगेर अनुसन्धान गर्ने, सबै सहकारी जति सहकारीबाट पैसा अपचलन भएको छ यतिखेरसम्म त सबैको अनुसन्धान भइसक्यो। एउटा रविमाथि मात्रै केन्द्रित हुन्छ र अनुसन्धान यत्रो समय।
यो राजनीति हो, यो राजनीति उहाँले सुझबुझपूर्ण ढङ्गले गर्नु भएन, हामीले निरन्तर भन्यौँ। र यो चाहिँ अहिले अन्तरपार्टी, उहाँको आन्तरिक पार्टीमा पनि आन्तरिक सङ्घर्ष छ र आन्तरिक पार्टीले पनि उहाँ विरुद्ध खेल खेल्यो। किटान गरेरै भन्छौँ हामी, जो उहाँको पार्टीको आन्दोलन परिचालनका मान्छे हुनुहुन्छ, पार्टीको चाहिँ उहाँले अधिकार दिएको स्वर्णिम वाग्लेहरू हुनुहुन्छ, उहाँहरू पनि रविलाई चाहिँ अब आन्तरिक रूपमै उहाँहरूले सिद्ध्याएर पार्टी कब्जा गर्ने निर्णयमा लाग्नुभयो। भनेको रविजीलाई उहाँको किन भन्दा पूर्व गृहमन्त्री तथा उपप्रधान गृहमन्त्री भइसकेको मान्छे, उहाँले राजनीति हामीले निरन्तर दोहोऱ्याइरहन्छौँ, जे जस्तो कामहरू गर्नुभयो त्यो काम गर्दा जुन जुन अपराधीलाई उहाँले डाम्न कोसिस गर्नुभयो त्यो सफल नभएपछि उनीहरूले उनको विरुद्धमा त प्रतिशोध सान्दी नै भए, तर अहिले पार्टीबाट पनि उहाँलाई घेराबन्दी भयो।
होइन, पार्टीमै घेराबन्दीमा पार्छन् र जब रवि लामिछानेले गर्दा उनीहरूलाई एउटा सङ्घीय सांसद जस्तो बनाएको छ, देशभरि एउटा हाइट दिलाउने काम रासपाका सांसदहरूलाई त सुरुवात गराएको त रविले हो, त्यो ठाउँ पुर्याएको, एउटा राजनीतिक भविष्य कोर्दिन खोज्दै थिए रवि भनेपछि उनीमाथि नै घेराबन्दी गर्छन् रासपाका सांसदहरूले। को को छन् घेराबन्दीमा पार्ने, खुलाइदिनुहोस् आज।
होइन, राजनीति चाहिँ कस्तो भयो भन्नुहुन्छ भने उहाँहरू जानी बुझिकन नयाँ चिज चाहियो र युवाले नेतृत्व गर्ने अब देशमा भनेर आउनु भएको होइन। किनकि आज तपाईँ नेपाली जनताले के बुझिदिनु पर्यो भन्दाखेरि किन हामी 24 खर्ब ऋणमा छौँ, हाम्रा मानिस किन 1 करोड 50 लाखभन्दा बढी रविजीको जसरी पासपोर्ट बनाएर देशभन्दा बाहिर हामी चाहिँ श्रमको नाममा, रोजगारको नाममा र पढाइको नाममा हामी चाहिँ टोयलेट शौचालय सोहोर्न बाध्य छौँ। मुख्य समस्या त यहाँ हो। यो समस्या त फेरि यही 12 बुँदे सम्झौता मार्फत आएको गणतन्त्रले ल्याएको हो र यो गणतन्त्रलाई ऐतिहासिक परिमार्जन गरेर सङ्घीयता, धर्मनिरपेक्षता जुन ढङ्गले विदेशीहरूले लादेका छन् त्यो परिमार्जन गर्ने शक्ति, नयाँ शक्तिको उदय हुने देखेपछि देशी विदेशी प्रतिक्रियावादीहरूले बनाइदिएको एउटा फाइनल्ली आइएनजिओ एनजिओको क्लब हो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पार्टी बनिसकेका छैन, यसको विचार नीति सिद्धान्त केही पनि छैन। यो चाहिँ कहाँ जाने हो? यसको लेफ्टिस्ट राइटिस्ट के हो? यो उदारवादी यो होइन क्लब हो, एक्ज्याक्टली यो एनजिओ आइएनजिओको क्लब हो।
वैकल्पिक शक्ति बनिएको छ।
र त्यहाँ विद्वान साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ, सबै साथीहरूलाई हामी आग्रह गर्छौँ, तपाईँको पार्टी बन्ने क्रममै तपाईँको महामन्त्रीलाई तपाईँहरूले गैँजडी भन्दै निक्लन बाध्य बनाउनु भयो मुकुल ढकाल। महामन्त्री भनेको त सभापतिभन्दा दोस्रो क्यान्डिडेट हो र सभापतिलाई जुन घेराबन्दी भयो, जुन हामीले पहिला त उहाँहरू अदालतको विचाराधीन मुद्दा भनिरहेका छौँ सम्मानपूर्वक, अर्को प्रतिशोध भयो, उहाँलाई चाहिँ नि 2 खर्बभन्दा बढी देश लुट्ने लुटेराहरू बाहिर छन्, 2000 भन्दा बढी सहकारी ठगलाई दण्डित गर्नु परेको छ, तर एकजना रविलाई देश दौडामा कुदाइराखिया छ, आधुनिक हेरेसमेन्ट र उहाँमाथि बेइज्जती गराइराखिया छ। यो तपाईँहरूको पार्टीको हस्तक्षेप पनि पुगेन हामीले भनेका हौँ, तर उहाँको पार्टीको पार्टी नै कब्जा गरेर पश्चिमा त्यही डिप स्टेट प्रणालीकै तपाईँको प्रोक्सी गभर्मेन्ट त्यो स्वर्णिम वाग्ले मार्फत त्यो काङ्ग्रेसको उदारवादी धार, संसारबाट पतन भइसकेको उदारवादी धारमा एकीकरण अथवा उनीहरूको साँठगाँठ हुने एउटा चाहिँ नि तपाईँहरूको गठबन्धन गरेर जाने किसिमको ढङ्गले पार्टी कब्जा गरेर अगाडि बढिसक्यो।
तर अब तपाईँले स्वर्णिम वाग्लेलाई आरोप लगाउँदै गर्दा उनी त रविको पक्षमा उभिएको देखिन्छ नि खम्बा भएर मिडियामा, होइन र?
त्यो चाहिँ राजनीतिको देखाउने कुरा एउटा हुन्छ, गर्ने कुरा एउटा हुन्छ।
हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग भयो जस्तो।
जस्तो कृष्णजीले पनि तपाईँको मान्छे नबनेकोलाई नष्ट गर्नुभएको थियो। 56 कोटी यदुवंशी त नष्ट भए, 99 भाइपट्टि हुँदाहुँदै उहाँहरू 5 सत्यको पक्षमा लाग्नुभयो। त्यस्तै त्यो चाहिँ उहाँहरू एउटै टिम हो, उदारवादी धार हो। त्यो उदारवादी धारकै कारणले आज यो देश बर्बाद छ, चकनाचुर छ। उहाँहरूकै कारणले माओवादी जन्मिया छ, उहाँहरूकै कारणले आज यो देश 24 खर्बभन्दा बढी ऋणमा चाहिँ हामी डुबेका छौँ।
होइन, अब तपाईँले भन्न खोज्नु भएको स्वर्णिम वाग्लेबाटै रविको राजनीतिक भविष्य खराब छ।
हो, समाप्त भयो। होइन, स्वर्णिम वाग्ले ल्याइएकै त्यो पार्टी कब्जा गरेर त्यो पार्टीलाई त्यो चाहिँ जस्तो रविको पार्टी त विचार नीति सिद्धान्त केही पनि नभएस् त एकीकृत यो माओवादीको पार्टीमा गएर पनि उपप्रधान गृहमन्त्री बन्नुभयो। त्यो पार्टीको सरकार त एक ढङ्गले अलिकति करेक्सन, कोर्स करेक्सन गर्ने गरी अगाडि बढेको थियो, त्यो भलै सफल भएन, तर त्यसले हामीले भन्यौँ नि त्यसमा चाहिँ नि हाम्रा सनातन वैदिक सनातन सभ्यतामा रहेका ओम श्री श्री लिरी अ आ इ ई क ख क पनि 36बाट झारेर उनीहरूले 26मा पुर्याउने गरी नेपालको परम्परा आफ्नो चाहिँ इतिहासलाई समाप्त गर्ने गरी उनीहरूले पश्चिमाहरूले जुन अहिले पनि तपाईँको युनिभर्सिटीमा वर्ल्ड ब्याङ्ककै लगानी छ, इन्ट्रेस्ट त वर्ल्ड ब्याङ्कको हुन्छ, एडिबीको लगानी छ उसकै इन्ट्रेस्ट हुन्छ, र अन्तर्राष्ट्रिय मुद्रा कोषको लगानी हुन्छ उसको इन्ट्रेस्ट हुन्छ। त्यसो भए उनको इन्ट्रेस्टको काम भइरहेकोमा पनि उहाँले करेक्सन गर्नुभयो कि हाम्रो पक्षमा काम गरिदिनु भयो एउटा काम।
तर धेरैले भनिरहेछन् रवि लामिछानेलाई काठमाडौँ ल्याइसकेपछि बाघ अहिले सिंहदरबार छिरो भनेर खुसियाली पनि मनाइरहेछन् एक थरी।
त्यो असार 9 गते, उहाँ कोपा भाजनमा परिसक्नुभयो,
जहाँ गयो त्यही माहौल त छ नि रविको, होइन?
उहाँ कोपा भाजनमा परिसक्नुभयो, उहाँ निषेधमा परिसक्नुभयो, उहाँ निषेधको राजनीतिले उहाँ बन्धकमा परिसक्नु भएको छ, उहाँ अब जानुहुन्छ र त्यो पार्टी कब्जामा हुन्छ र त्यो पार्टी काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीहरूको सम्भवतः भए त फुल मर्ज नभए पनि गठबन्धन गर्ने गरी त्यो पार्टी अगाडि बढ्छ र त्यो उदारवादी धारको पार्टी बन्छ। र त्यसले चाहिँ कम्युनिस्टहरू केही छन् भने यहाँ देखिन्न भएको त देखिन्न छन् भने तिनलाई पनि एकता गर्न सहजीकरण बन्छ, त्यसरी बाटो खुला हुन्छ।
के साँच्चीकै रवि लामिछानेले जसरी सामाजिक सञ्जालमा आएका न्युज अनुसार होइन, जसरी अब धेरैले त यो राजनीतिक प्रतिशोध पनि भनिएको छ होइन, भनिरहेका पनि, साँच्चीकै सहकारीबाट पैसा अपचलन गरेका छन् त रवि लामिछानेले?
रवि लामिछानेले सहकारीबाट त पैसा ल्याएर निवेदन दिएको छैन भन्ने कुरा त संसदीय छानबिन समितिले गरेको छ निर्णय।
प्रत्यक्ष रूपमा
उनका अध्यक्षले दर्जनौँ पटक चाहिँ रवि लामिछाने प्रत्यक्ष संलग्न भएर पैसा ल्याएको छैन भन्छ, तर उहाँ जुन मिडियामा एमडी हुनुहुन्थ्यो, म्यानेजिङ के के हो उहाँ, त्यो ग्यालेक्सी 4K त्यसमा चाहिँ ल्याउनै नपर्ने आउनै नहुने तपाईँको वित्तीय संस्थाको पैसा आछ र त्यसले कार्य त्यो प्रगति गरेका छैन, पुँजीको तपाईँको उत्पादन गरेका छैन र त्यसले चाहिँ नि प्रोग्रेस दिन सकेका छैन र त्यो टाट पल्टाइया छ र त्यसबाट विभिन्न सहकारीका बचतकर्ताहरू लगानीकर्ताहरू मर्माहित भएका छन्, आज उपचार गर्न पाएका छैन, आत्महत्या गरेर झुन्डेर मरिरहेछन्।
म्यानेजिङ डाइरेक्टर होइन, रविलाई यसरी तान्ने पक्रिने अनुसन्धानको दायरामा पटक पटक म्याद थपेर हिरासतमा राख्ने सरकारले यही मुद्दामा पटक पटक क्वेसन त आइसकेका छन्, उठिरहेका छन्।
नेपालमा न्यायालय हुँदो हो, अदालत हुँदो हो त जीबी राई नभएसम्म रवि लामिछाने थुन्नै मिल्दैन।
धनराज गुरुङलाई चाहिँ किन पक्रिँदैन भन्ने कुरा छ।
धनराज गुरुङको कुरा छैन, जीबी राई नभएसम्म रवि लामिछानेलाई दण्डै गर्न मिल्दैन। त्यो मुद्दामा सँगै मुद्दामा फौजदारी अभियोग, ज्यान मार्ने अभियोग जुनसुकै होस्, सामूहिक भएकोमा त्यो एकजना एक पक्ष छैन भने त्यो अदालतले फैसला गर्न सक्दैन, त्यो उनलाई उपस्थित गराउनु पर्ने हुन्छ। त्यो जीबी राईलाई सबै पार्टीका राजनीतिक दलका मान्छे मिलेर उहाँहरूले गुमनाम गराउनु भएको छ, काठमाडौँ ल्याएर पनि भूमिगत गराउनु भएको छ, खाल्डो खनेर लुकाउनु भएको छ। त्यो भनेको रविमाथिको प्रतिशोध हो। त रविले पनि राम्रो काम गर्नु भएन, निरन्तर भन्यौँ नि हामीले, त राजनीति गर्न जान्नु भएन। उहाँले कमसेकम आफ्नो पारिवारिक पृष्ठभूमिदेखि लिएर अहिले कमसेकम आफ्नै दाइले त हरिशरण लामिछानेले त जय जयकार गर्नुभयो, आफ्नो फ्यामिलीले मेरो भाइमाथि प्रतिशोध भयो भनेको कहीँ सुनिँदैन, हामी भनिरहेको छौँ निरन्तर। त्यो भए हुनाले यो चाहिँ उहाँले जुन ढङ्गले चौधरी ग्रुपहरू, जुन ढङ्गले कैलाश सिरोहियाहरू, जुन घाँसीराम मारवाडीका छोराहरू, त्यो उहाँहरू कतिवटा दर्जनौँ नागरिकता बोक्ने भनेको छ, मुद्दा विचाराधीन छ, उहाँ तारिकमा हुनुहुन्छ, तर त्यही समूहले उहाँलाई चाहिँ नि उठ्नै नसक्ने गरी कोपाभाजन गरेर उनको पार्टी नै कब्जा गर्ने स्थिति भयो।
अब दुर्गा पनि हिरासतमा, उनलाई पनि करापजाप पार्ने, धेरैवटा मुद्दा चलाउने तर्क र बालेन कुलमानमाथिको पनि प्रहार भनिसकेपछि नयाँ शक्ति जनताले मन पराएका पात्रहरूको अस्तित्व छैन नेपालमा।
त्यस्तो भएकै होइन। यो सेलिब्रेटीमा गएको छ नि, जुन सेलिब्रेटी खडा गर्न खोजेको छ, यो देशै एनजिओ आइएनजिओले चलाएको छ। यो ढुक्कसँग नेपाली जनताले बुझिदिनुपर्छ, अलिक फराकिलो भएर सोचिदिनुपर्छ। त्यो उहाँहरूको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सहजीकरणको लागि नयाँ चिजमा, सम्पूर्ण रूपमा नयाँ चिजमा जान खोजेको हो। यो नयाँ चिजमा जानलाई अवरोध भइराखेको छ। जस्तो नेपाली जनताले जस्तो जुन शक्ति केन्द्रले दुर्गा दाईलाई साथ दियो, त दुर्गा दाईले चलाएको मुद्दा त सही थियो, भुइँ मान्छेको थियो,
तर दुर्गा अप्ठ्यारोमा पर्यो होइन अब।
त जनता त उठेन, आम नागरिक त उठेन, उहाँकै समर्थकहरू उठेन। सशक्त रूपमा उहाँका समर्थकहरूले त अगाडि आएर दुर्गा दाईको पक्षमा नारा जुलुस गर्न त सकेन। त्यो भनेको समाज अलि सतर्क भएको देखिन्छ। किन अहिले विश्वलाई हेऱ्यो नि त, नेपाली समाजले विश्वलाई हेऱ्यो, यहाँ धर्मान्तरण, धर्म परिवर्तन लगायत एनजिओ आइएनजिओले हामीलाई खेलेर हाम्रो समाज फुटाएर विभाजन गरेर यहाँ केही चिज दिन खोजिया छ भनेर बङ्गलादेश, श्रीलङ्का निरन्तर भन्या भएर बङ्गलादेशलाई पनि अध्ययन गर्यो।
अब दुर्गा प्रसाई अब जेल पर्ने हो नि त्यसो भए।
दुर्गा दाईलाई चाहिँ
अदालतले पनि सर्वोच्चले पनि छोड्न मानेन, हिजो हस्पिटलमा राख्ने आदेश दियो भन्ने कुरा छ। उनी क्यान्सर सर्भाइभ मान्छे पनि हुन् भनेपछि छुट्ने छाडकाड देखिएन, तर 3-4 किसिमको मुद्दा चल्ने कुरा छ भन्ने कुरा छ।
उनी एउटा आन्दोलन हुन्, धर्मनिरपेक्षताको संविधान भएको, धर्मप्रति निष्ठा नै नभएको, निरअपेक्षा, अपेक्षा नभएको मान्छेहरूले चलाएको आसुरीहरूको, दैतीहरूको शासन छ अहिले। त्यसको विरुद्धमा कमसेकम सनातन, वैदिक सनातन परम्परा धर्म रक्षा गर्नुपर्छ। सम्पूर्ण देवी देवादि देवको, पशुपतिनाथको, छोरी चेलीको सम्मान हुनुपर्छ। समाज नाङ्गिन दिनु हुँदैन, छोरी नाङ्गिन दिनु हुँदैन भन्ने मुद्दा चाहिँ दुर्गा प्रसाईको हो। भनेपछि यो व्यवस्थाको सम्पूर्ण रूपमा समानान्तर चाहिँ नयाँ सरकार, नयाँ प्रणालीको लागि उनी वेटिङ गभर्मेन्ट हुन्। हिरासत त राख्ला, मुद्दा त चलाउला, तर दुर्गा त निस्किन्छन्।
यो त प्रिक्ल्यामिक्स भनेको छौँ हामीले पहिला पनि, जाँदैन, प्रिक्ल्यामिक्स हो यो।
लामो समय जेल जान्छन् भन्छन् अहिले पुराना दलका नेता कार्यकर्ताहरू अराजक भए दुर्गा प्रसाई जसरी पनि हाल्नुपर्छ भन्ने तर्क छ।
दुर्गा प्रसाई अराजक भएकै होइन, उनले उठाएको मुद्दा छ जुन यो देशमा जनताले दैनिक डेली वाइज रूपमा उनले पाउने डेलिभरी, उनले पाउने जनसम्पर्क, जुन जनसम्पर्क छ सरकारी अड्डाहरू, त्यहाँ उन जुन काम गर्नुपर्ने ढिलासुस्ती, जुन भ्रष्टाचार, नीतिगत भ्रष्टाचार जन्ने कसुरहरू छ र समाजमा जुन तपाईँको अहिले जुन 10 खर्ब रिमिटेन्सले देश चलेको छ, यो सङ्घीयताले चाहिँ नि जसरी खर्च गराइराखेको छ, जुन हामीले चाहिँ नि यो जिडिपी ल्याउन सकेका छैनौँ, पुँजीगत पेमेन्ट गर्न सकेका छैनौँ, पुँजीगत खर्च गर्न सकेका छैनौँ। इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीले भन्छ, पूर्वाधार विकास मन्त्रालयले, अझै पनि हामी खर्बौँ पैसा पुरानै तिर्न सकेनौँ, ठेकेदारहरू रुवाबासी गरेर ऋणमा माइनसमा घर जग्गा बेचेर स्वास्नीको सम्पत्ति गहना बन्दकी राखेर हामी हिँडिरहेछौँ, गाडी बेचेर हिँडिरहेछौँ भन्छ।
त्यो विदेशीको ऋण त जनताले किन तिर्नै पर्ने हो र किन चासो लिने हो?
त्यस्तो हो भने
जनताले अप्ठ्यारोमा पर्छ भनिरहेछन् एमालेका नेताले।
त्यो व्यवस्था त चलेन नि त, यो व्यवस्थाले गरे हो नि त।
शेरबहादुर तामाङले भनेको सुन्नु भएन?
हो, यो व्यवस्था करेक्सन गर्नु पर्यो। त्यो दुर्गा दाईले भनेकै कुरा यो हो।
नेताहरूले यत्रो ऋण लायो उति ऋण लायो भन्ने नेताले जनताहरूले तिर्नुपर्ने हो र भन्दै थिए। लाजमर्दो कुरा होइन यो।
जस्तो 24 खर्ब ऋण
विदेशीहरूले देश कब्जा गर्दैन अब,
गरिसके, जस्तो एमसिसीले मध्ये नेपालको,
त्यसो भन्न मिल्थ्यो एमालेको नेताले?
उहाँहरू जानी बुझिकन राजनीतिमा हुनुहुन्न, हास्यास्पद हो, उहाँहरू लैलैमा हुनुहुन्छ।
हास्यास्पद लागेन? राज्यको ऋण भनेको छ, टाउकोमा ऋण थपियो, जन्मिँदै यति लाग्यो भनिएको छ, जनताले तिर्नुपर्ने हो भनेर भनिदिइसके।
एनजिओ आइएनजिओले बनाएको होइन। उहाँलाई जुन जसको नाम लिनुभयो उहाँलाई एनजिओ आइएनजिओले प्रयोग गर्न नसकेर अलि बढी राष्ट्रवादी धारको मान्छे भएको भएर, अलि राष्ट्रवादी किताबमै काम गर्ने भएको भएर एउटा के बोल्नु भएको थियो, त्यो बोल्दाखेरि के भयो बङ्गलादेशको घटना, त्यो घटनामा उहाँले नैतिक आधारमा राजीनामा दिनुभयो।
शेरबहादुर तामाङले त्यसो भन्नुभयो।
यहाँ जानाजान नीतिगत भ्रष्टाचार गर्नेले त सत्ता छोडेका छैनन्, तर उहाँले केही कुरा बोल्दा छोरी चेलीलाई त्रुटि हुँदा रिजोइन गर्नुभयो। उहाँले राष्ट्रवादी धारबाट बोल्नुभयो भए धन्यवाद, तर उहाँको पार्टीले त्यो उहाँको जति पनि अहिले उहाँको पार्टीबाट सरकारमा बने उहाँहरूले जानै बुझिकन यो देशलाई भड्खालोमा हार्ने काम भएको छ।
राष्ट्रवादी धार हुन्छ त, देशमा लागेको ऋण जनताले तिर्नु पर्दैन भनेर विदेशीले च्याप्दैन भनेको, विश्व बैङ्कले च्याप्दैन,
च्याप छ, त्यो त च्याप छ, विश्व बैङ्क छ, अन्तर्राष्ट्रिय मुद्रा कोष छ, वर्ल्ड बैङ्क, एडिबी, यिनीहरू नै हो।
देश पनि बुझाउनु पर्ने हुन्छ ऋण च्याप्यो भने।
त्यस्तो चाहिँ कस्तो हुन्छ भने अब उहाँहरूले जे जेमा लगानी गर्नुभयो त्यो चिज त बनेन, भौतिक पूर्वाधार विकास त भएन। उहाँहरूले जे चिज गर्छु भन्नुभएको छ र गरिरहनु भएको छ समाज कल्याणको नाममा, धर्मान्तरण, धर्म परिवर्तन, फेरि दोहोऱ्याएँ मैले, त्यसले पनि नेपाली समाजको कल्याण त गर्दैन। त्यो भावनाले यो धार, उदारवादी धारको नाममा पश्चिमा तपाईँको जायनिस्टहरूको सत्ता चाहिँ ढल्छ, यो रहन्न।
अब दुर्गा मात्रै अनुसन्धानमा चानिने, सम्भवतः या उहाँलाई जेलै पठाउने खेल खेलिँदै छ भनिएको आरोप छ। ओलीमाथि लागेको आरोप चाहिँ छानबिन हुँदैन, दुधको दुध पानीको पानी, क्लियरिटी आउँदैन। अब कम्बोडिया काण्ड सेलाएको
अब एउटै प्रकृतिका अपराधमा जोडिएका मान्छेले एउटै प्रकृतिको अपराधको कुरा उहाँहरूको कङ्ग्रेसले एमालेलाई, एमाले कङ्ग्रेसलाई, रासोपाले यी गठबन्धन पार्टीलाई, माओवादीले रासोपालाई, लगायत रासोपा र माओवादी मिलेर काङ्ग्रेस एमालेलाई गाली गर्ने भन्दा त काम केही भएको छैन नि। गाली बेइज्जती गर्ने काम, जस्तै बाबुरामकै भट्टराईकै भाषामा भन्ने हो भनेदेखि
होइन। अब कम्बोडिया काण्ड चाहिँ छानबिन हुन्छ कि हुन्न? अन्ततिर नजाउँ हामी।
कम्बोडिया काण्ड संसदमा उठ्छ,
अब दुर्गामाथि चाहिँ छानबिन हुने, उनले उठाएको मुद्दा के हो भनेर सिआइबीले अनुसन्धान गर्ने कि नगर्ने?
एउटै शक्ति केन्द्रका वफादारहरू हुन्, एउटै शक्ति केन्द्रका वफादारहरू हुन्, विचार नीति सिद्धान्तमा कुनै समस्या छैन। उहाँहरूमा को वफादार बन्ने अगाडि आउने कुरामा अब राप्रपाले उठाउँछ। राप्रपा पनि त्यही धारको हो, पश्चिमा धारकै हो, गणतन्त्रमा शपथ खाएर मन्त्रीमण्डलमा जाने हो, फेरि राजा र हिन्दुत्वको नाम पनि लिइराखेकै हुन्छ। त्यसले पनि उठाउला आफू वफादार हुनको लागि। काङ्ग्रेस एमाले भइरहँदा माओवादीले पनि उठाउला। जस्तो बोआओ सम्मेलन चीनमा भइरहँदा बोआओ सम्मेलन रद्द गरेर बस्ने प्रचण्ड अहिले हारगुहार गरिरहनु भएको छ। जस्तै तपाईँलाई मैले प्रसङ्ग ल्याएँ, चिनियाहरूले अहिलेको प्रधानमन्त्रीज्यूलाई आए हुन्छ नआए हुन्छ भनिदिइसक्नुभयो। जस्तो उहाँहरूको एउटा
होइन, त्यसमा अहिले हामी जोडिन्छौँ। यो ठ्याक्कै कम्बोडिया काण्ड के होला अब?
कम्बोडिया काण्ड चाहिँ कुरा उठ्छ, संसदीय छानबिन समिति बन्न सक्छ। त्यो बन्यो भने त्यो चाहिँ नि एमाले पार्टीको सम्पत्ति हो भनेर मुद्दा आएको छ बढी प्रधानमन्त्रीको भन्दा पनि। र सतीश लाल आचार्य भन्ने कुरा आएको छ। त्यहाँ सतीश लाल आचार्य नेपाली मूलका नागरिक हुन् र उनी कुन पृष्ठभूमिका र उनको प्रोटोकल के हो त्यो पनि अध्ययन हुन्छ होला। त्यो भावनाले प्रचण्डको पुरानो भनाइ पनि छ, सम्पूर्ण पार्टीका मानिसहरू त्यहीँ बस्ने हो, हामीले सेल्टर चाहिँ त्यही आचार्यकैमा हो पनि भन्नुभएको छ। त्यो भावनाले यो सम्पूर्ण कोर्स करेक्सन भयो भने छानबिन हुन्छ। यो यसै गणतन्त्रमा त हुँदैन। यसै गणतन्त्रमा त अब दुर्गालाई अलि बढी दण्डनीय होला, रविलाई अलि लग्जरियस होला, किनकि उनी व्यवस्था धान्छु भनेको छ नि त। यसै व्यवस्थालाई धान्छु र मान्छु भन्नेलाई दण्ड हुँदैन, सम्भव छैन।
तर कोर्स करेक्सन भयो, बाध्यकारी विश्व भू राजनीतिले परिस्थितिले ल्यायो भने चाहिँ यिनीहरू सबै दण्डनीय।
तर क्लिन चिट पाइहाल्दा रहेछ नि, आफ्नै सरकार, आफ्नै अदालत, आफ्नै सिआइबी जम्मै हुँदो रहेछ। अब एमालेका प्रदेश सांसदलाई त सफाइ दिए, अझ तपाईँको सरकारी वकिल कार्यालयले मुद्दै चलाउन मिल्दैन भनेर छोडिदियो।
यो लोकतन्त्र गणतन्त्र मानव तस्कर हो, मुद्दा लाग्यो।
जो पैसा बुझाएर जापान गएका थिए नि ती पीडितहरू चाहिँ जेलमा छन् अहिले, यता सांसद छुटेर आए, सफाइ पाए।
त्यही त सबै ती प्रक्रिया मिलाउने भन्दा पनि दस्तखत गर्ने चाहिँ छुटिसक्यो,
पीडितहरू पैसा बुझाउने 10-10 लाख तिरेका छन् नि दुईटा युवाहरू, उनीहरू जेल गए।
हो जेलमा छन्। किनकि यो व्यवस्था नै त्यस्तो हो। यो व्यवस्था कस्तो हुन्छ भन्नुहुन्छ भने उनीहरूको जसले यो व्यवस्था ल्याइदिएको उनीहरूको काम गर्ने वफादार हुन्छ, जे गरे पनि उनीहरू उदारवादी तपाईँको चाहिँ नि अब नृशंस निरङ्कुश हुन् उनीहरू। तर त्यसलाई केही माइने राख्दैन कि उनको काम गरिदिएपछि यिनले जे गर्दा पनि त्यो प्रजातान्त्रिक हुन्छ। स्थिति त्यो हो अहिले। जस्तो तपाईँको अरब कन्ट्रीमा हेर्नुहोस् न, मलेसिया, साउदी अरेबिया, तपाईँको दुबई, त्यहाँका राजा महाराजाले अमेरिकन किताबमा रहेर जे गर्दा पनि त भइरहेकै छ, त्यहाँ मतलब भएन। तर उनीहरूले इरानका आयतुल्ला खामेनीलाई चाहिँ उनीहरू दुश्मन भन्छन्। यो अन्तर्राष्ट्रिय भू राजनीतिले गराएको हो। र यो यहाँ अहिले पावर तपाईँको डाइरेक्ट पावर चाहिँ तपाईँको शक्ति प्रयोग गर्न सक्ने स्थितिमा यी पार्टीहरू छन्। यी चाहिँ नि तपाईँको निषेधको राजनीति हो। यो निषेधको राजनीति गर्दाखेरि केपी ओलीले जस्तो कुनै न कुनैको किताबमा रहेर, पश्चिमा किताबमा रहेर अरू किताबलाई बढी प्रयोग गर्न पनि सक्छ, अथवा अर्कोले निषेध अर्कोलाई प्रयोगमा गरेर कि निषेध गर्न पनि सक्छ। तर यति बेला चाहिँ पश्चिमा धारको अलि बढी चाहिँ अमेरिकन यो जो बाइडेनको यो अब त बहिर्गमन जाँदैछ, डोनाल्ड ट्रम्प आउँदैछन्, फरक त केही राख्दैन, एउटै हो, लेगेसी एउटै हो, पर्सेप्सन एउटै हो।
होइन, अब प्रधानमन्त्री चीनको भ्रमण नजिक जान लाग्दैछ, नजिकिँदैछ भ्रमण तय गरिसकेका छन्, तर चाइनाले आक्रोश पोखिसक्यो भन्ने कुरा छ घुमाउरो पारामा ओलीमाथि।
झन् 17 गते हो, परराष्ट्र मन्त्री चीनमै हुनुहुन्छ। एक्सक्लुसिभ भन्ने एउटा चाहिँ एउटा ठुलो भर्चुअल तपाईँको अन्तर्वार्ता हुने रहेछ है।
के हो यसको वास्तविकता?
त्यो एक्सक्लुसिभ भर्चुअल अन्तर्वार्तामा चाहिँ ठुलो चिनिया सम्पूर्ण राष्ट्रिय मिडियाहरू, त्यहाँ भएका थोरै अनलाइन हाम्रो जस्तो मिडिया हुने रहेछ, ती सम्पूर्णले गर्ने पत्रकार सम्मेलन रद्द गरिदियो। उहाँहरूले आए हुन्छ नआए हुन्छ भनिदियो चिनियाहरूले। अहिलेको प्रधानमन्त्रीलाई तपाईँ आए आउनुहोस् नआए नआउनुहोस्, कारण त्यो पश्चिमा कित्तामा पश्चिमा धारमा रहेर तपाईँको चाहिँ नि काम गर्ने मान्छेहरू, त्यो चाहिँ नि तपाईँको यो अहिले हाम्रो जुन यो एमसिसी भन्नुहोस्, एसपिपी भन्नुहोस्, सैन्य रणनीतिक प्रोग्राममा रहेका मान्छेहरूले केपी ओलीलाई भन्न बाध्य बनाए प्रधानमन्त्रीलाई कि हाम्रो नयाँ सम्झौता हुँदैन, बिआरआई तत्काल चाहिँ तपाईँको ऋण लिने कुरा हुँदैन, ग्रान्टमा गरे गर।
भनेपछि
धेरै उहाँहरूले नराम्रो कुरा गर्नुभयो।
चाइनासँग ओलीको सम्बन्ध चिसियो अब, होइन?
ओलीको भन्दा पनि अहिलेको सरकारले कूटनैतिक रूपमा असफल भइसक्यो। अहिलेको सरकारका प्रधानमन्त्रीले गर्ने एउटा ठुलो अन्तर्वार्ता, सरकारी स्तरको चाहिँ एक्सक्लुसिभ अन्तर्वार्ता रद्द भइसक्यो। त्यसले देखाउँछ कि तपाईँ जानुहोस् नजानुहोस् सम्बन्ध राख्दैन। र त्यो तपाईँले गरेको हिजोको तपाईँको one belt one road initiative त्यो बिआरआई, त्यसमा चाहिँ तपाईँको जुन हाम्रो पारवन सन्धिका कुराहरू छन्, यो हाम्रो सातौँ ढोका हो।
बिआरआई
यो सातौँ ढोका चीनबाट बाहिर निस्किने ढोका हो भने उहाँहरू भित्र प्रवेश गर्ने ढोका जुन पेरुमा बन्ने एउटा जल बन्दरगाह बनाएको थियो, त्यो तपाईँको सामुद्रिक बन्दरगाह, त्यो चाहिँ नेपालको सम्झौता भएर नेपालको प्रधानमन्त्रीलाई सम्मान दिएपछि उद्घाटन गर्ने कुरा थियो। तर दुर्भाग्य उहाँहरूले 85% हामी लगानी गर्छौँ, 15% तपाईँहरू ओनरसिप लिनुहोस्। कुनै पनि चिज हिजो चीन र रसिया नै हो हाम्रो त्यसको उद्योग धन्दा कल कारखाना खोल्ने त। हिजो चीन रसियाहरूले त्यस्ता त्यस्ता ठुला ठुला उद्योग धन्दा कल कारखाना खोलेर हामीले बेचेर खायौँ, गोराखाली टायर भ्रिकुटी कागज।
होइन, कति ऋण लिने, अनुदान भए लिने भन्ने कुरा हो।
त होइन, ऋणको कुरा होइन, ओ अनुदानै हो, अनुदानै हो, 85% अनुदानै हो, 85% चिनियाले लगानी गर्ने, 15% हामीले स्वामित्व ग्रहणको लागि।
पछिल्लो समय काङ्ग्रेसको अडानले ओली झुकेका हुन्। 15% चाहिँ किन ऋणमा गर्ने भन्ने?
माया गर्दैन भनेर, किनकि अर्काले दिएको बेचेर खायो, कमसेकम आफूले दुःख मेहनत र आफ्नो पनि परिश्रम पैसा परेपछि त कमसेकम माया गर्ला भन्ने हिसाबमा उनीहरूले त्यो चाहिँ नर्म्स लिएर आएको। 85% उहाँहरू लगानी गर्ने र 15%।
तर काङ्ग्रेसको एक किसिमको अडान त ठिक थियो नि तपाईँको, भए हामी अनुदान लिने, ऋणमा नलिने।
तर यो फेरि यो त हुन्छ, यो प्रोजेक्ट हुन्छ, अनि यो प्रोजेक्ट हुन्छ काङ्ग्रेसको तर्फबाट जे भयो
जसरी अब चाइनाले यसै गरी ऋणमा लगाएका अब श्रीलङ्काको बन्दरगाहदेखि हरेक ठाउँको पनि हस्तक्षेप गर्यो, त्यो लग्यो, आफ्नो कब्जामा पार्यो, उनले ऋण बुझाउन सकेन भनेपछि तपाईँको यही पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट पनि वार्षिक धेरै पैसा बुझाउने भइसक्यो, अप्ठ्यारोमा पर्दैछ भनिएको छ त्यो एयरपोर्ट भनिसकेपछि किन लिने हामी ऋणमा भन्ने कुरा छ। राम्रो लोजिक थियो नि, कति ऋण थप्ने?
लजिक होइन। जस्तो उहाँहरूलाई एउटा प्रतिप्रश्न के गरौँ भने अहिले विश्व बैङ्क, एडिबी र अन्तर्राष्ट्रिय मुद्रा कोष तिनीले लगाएको ऋणले 24 खर्ब ऋण पुगेर नेपालमा के कार्य प्रगति भयो र नेपाली जनताले के भाग्य भविष्य बन्यो, सुख पाए त? 1 करोड 50 लाखले देश बाहिर किन बाहिरिनु पर्यो दुःखदायी काम गर्न? त्यो चाहिँ छलफल हुँदैन। तर उनीले एक्जिम बैङ्कबाट जुन 2% लोन छ त्यो सफ्ट लोन हो, पछि ग्रान्डमा पनि जान सक्ने स्थिति बन्छ त्यो छलफलको क्रममा। त्यो G2G हो, गभर्मेन्ट टु गभर्मेन्ट। त्यो एक्जिम बैङ्कबाट लिने भनेको 2% लोनको बारेमा चाहिँ उहाँहरूको ठुलो छलफल भयो। यो त दुर्भाग्यपूर्ण हो नि। त चिनले त्यो बिआरआई मार्फत गर्ने काम चाहिँ त्यो जुन त्यो सातौँ ढोका हो, रोकेर पनि रोकिँदैन। हेर्नुहोस्, यो चाहिँ त्यो चाहिँ हुन्छ आउँछ, ऋण लिने कुरा चाहिँ अवरुद्ध भयो।
होइन, यदि यहाँ सुन्नुहोस् न, यदि चाइनाले पनि नेपालको हितमा यदि कामै गर्न चाहन्थ्यो भने त्यो 15% किन लगानी गर भन्थ्यो त? त्यत्तिकै दिए भइहाल्थ्यो नि।
यो त चाइनिजहरू हाम्रो पूर्वज त तिनीहरूसँग युद्धै गरेर यो नेपाल बनाएको छ।
के हो त्यहाँ त, के लोजिक छ नि, के अर्थ छ नि त, स्वार्थ छ त्यहाँ,
उनीहरू कस्तो भने हाम्रो सभ्यता चाहिँ यो कैलाश मानव सरोवरदेखि गङ्गाको तटसम्म, यो चाहिँ सिन्ध सभ्यतासम्म यो ओमकारमय जगत शिवभूमि हो, शैवभूमि हो, देवादिदेव शिवजीको भूमि हो। यहाँ चाहिँ हाम्रो शिवको अभ्यास हुन्छ र उनीहरूले चाहिँ यो अस्तित्वको भगवान सिद्धार्थ गौतम, गौतम बुद्धको पनि यो देश हो। उनले शाक्यमुनि अझ ज्ञान चाहिँ हासिल उनले बौद्ध गया बिहारमा गरे होलान्, तर जन्म चाहिँ तिलौराकोटमै यशोधराकै गर्भबाट भएको हो, सिद्धार्थ गौतमको देश हो। र उनीहरू ताओ र कन्फ्युसियसको सभ्यता गर्दाखेरि हामीलाई आदरणीय पूजनीय मानेर मान्छन् र
तर केही स्वार्थ लुकेको छ चाइनाको।
पूर्वीय दर्शनको नेतृत्व गर्न चाहन्छ। यो अस्तित्वको लडाइँमा पूर्वीय दर्शनको स्वामित्व अधिग्रहण गर्न चाहन्छ र ऊ चाहिँ पूर्वीय दर्शनलाई चाहिँ कब्जा गर्न चाहन्छ। अर्को हामीले युद्ध गरेर बनाएको नेपालमा बेत्रावती सन्धि भएको छ। बेत्रावती सन्धिमा भन्छ त्यति बेला च्याङकाइसेक बादशाहहरू थिए, ताओ र कन्फ्युसियस सभ्यताका महागुरु धर्मगुरुहरू लगायत 6-7 वटा ठुला सभ्यता छन् चिनियामा। ती सभ्यतामा हाम्रो तिब्बतीहरूसँग झैझगडा मुद्दा मामला हुँदा चाहिँ चिनको बादशाह पनि छलफल हुने, त्यहाँको अदालत सर्वोच्च अदालतमा पनि छलफल हुने गरी हामीले केही सन्धिहरू गरेका छौँ होला। हाम्रो बेत्रावती सन्धिमा ऊ अलिकति प्लस पोइन्टमा भएको र हाम्रो बारेमा त्यहाँ रहेर कुरा गर्छ र हामीलाई पनि सक्यो भए मर्ज गर्न चाहन्छ त्यो त। त्यस्तो स्थिति छ। अमेरिकासँग खेलिरहेको छ यो। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, मङ्गोलिया भन्ने देश त, त्यो मङ्गोलिया भन्ने देशमा दलाई लामालाई प्रवेश गर्ने कुरा एउटा ठुलो धर्मगुरुको एउटा प्रवेश गर्ने कुरा हो। यहाँ दलाई लामाको विभिन्न प्रोग्राम हुन्छ, हाम्रो पारा सरकारलाई, ज्ञानेन्द्र सरकारलाई, महाराज सरकारलाई पनि त्यहाँ दलाई लामाको फोटो भामुनतिर पुर्याउँछ। दुष्टहरूले चिनले भिटो प्रयोग गर्दैन। तर त्यो मङ्गोलियामा त्यो दलाई लामा जाँदाखेरि भिटो प्रयोग गरेर रोक्यो, तर त्यहाँ उसले पनि फेरि एमसिसी रोकेन। मङ्गोलियामा पनि एमसिसी छ हैन, यहाँ पनि खासै भिटो प्रयोग गरेन एमसिसीको बारेमा। भने चीन पनि कहीँ न कहीँ कतै न कतै पश्चिमा धारमा अमेरिकी नजरबाट नेपाल नियन्त्रित अस्थिरता चाहन्छ कि हाम्रो प्रगति उन्नति चाहँदैन कि भन्ने आशंका रह्यो। हामीले हेर्नुपर्छ, दुवैतर्फबाट हेर्नुपर्छ। भारतीयहरू त मान्छे नै बनेका छैनन्, यी 700 वर्ष मुगलका दास, 300 वर्ष इस्ट इन्डियनका दास, हामीमाथि कहिल्यै हाम्रो प्रगति चाहेनन्। यिनीहरूको डक्ट्राइनहरू धेरै छ, त्यो चाहिँ गान्धी डक्ट्राइन, तपाईँको नेहरू डक्ट्राइन, यो चाहिँ अब पछिल्लो चाहिँ इन्दिरा गान्धीले झन् हाम्रो यो दरबार समाप्त पार्ने डक्ट्राइन उसैले खडा गरेको। त्यो भावनाले हामीले सबै मित्र राष्ट्रलाई समान दूरीमा राखेर समान रूपमा चाहिँ हामीले व्यवहार गर्नुपर्छ।
तर अब जस्तो नेपालको राजनीति दक्षिणपन्थी र उत्तरपन्थीको उसमा लडाइँमा छ, सरकारको त्यो गठन प्रक्रिया पनि उनीहरूकै रिमोटमा हुन्छ भनिन्थ्यो।
लडाइँमा छ, ठुलो लडाइँमा छ।
अब पछिल्लो समय जसरी केपी शर्मा ओलीले दक्षिणपन्थीको चासो दिएका थिएनन्, उत्तरतिर लम्किरहेका थिए, अब उत्तरले पनि हेला गर्यो भन्दा ओली सरकार ढल्ने पनि होइन।
चिनियाहरूले हो उनको सरकार त पतन भयो। अब जीवनमा त्यो नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादी त्यो नयाँ चिराबाट गयो र गठबन्धन सोचेर गयो भने अर्को कुरा हो, नत्र यही लोकतान्त्रिक धारमा रहेर यो नपुसक न दायाँ न बायाँको रूपमा अब त्यो पार्टी रहन सक्दैन। एउटा पार्टी पतन हुन्छ, सम्भवतः एमाले पार्टी पतन हुन्छ, किनकि ठुला ठुला पार्टी कम्युनिस्ट पार्टी रहन सक्दैन। अस्तित्वको आधारमा गणतन्त्र मान्ने हो भने प्रचण्डै ठुलो हो, गणतन्त्र त प्रचण्डले ल्याइदिएको हो, तर एमाले ठुलो पार्टी किन भइरहेछ?
होइन, एमाले त त्यत्तिकै अब पतनको बाटोमा गइसक्यो। बालेन शाह दुर्गा प्रसाईसँगको जुन जोरी खोजिसकेपछि एमाले अब आर्यघाटतिर जाँदैछ भन्ने छ।
विघटनकै चरणमा छ।
फेरि नेताहरू अराजक बोल्छन्, सबै जनताले मन पराएका पात्रहरूमाथि आइलाग्छन् जाइलाग्छन्। बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने दुर्गा प्रसाईमाथि काउन्टर दिन्छन्, भ्रष्टाचारीको ट्याग लाउँछन् भनिसकेपछि आफै खच्किँदै गयो, खुम्चिँदै गयो भन्छन् एमाले।
पश्चिमा कित्तामा रहेर जबरजस्ती एमसिसी बिडाउने र त्यो तपाईँको चाहिँ राजेन्द्र छेत्री प्रधान सेनापति हुँदाखेरि उनकै मन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्रीहरूले त्यो चाहिँ तपाईँको एसपिबी सैन्य रणनीतिक प्रोग्राममा समेत हस्ताक्षर गराउने एमाले आज त्यही पश्चिममा कार्ड खेलेर चिनियाहरू विरुद्धमा, चिनिया मित्रहरू ताओ र कन्फ्युसियसको विरुद्धमा उनीहरू लागे र उनी एक्सक्लुसिभ तपाईँको भर्चुअल एउटा चाहिँ अन्तर्वार्ता पनि रद्द गरेर तिमी आए आऊ नआए भन्ने भन्थे। एमाले पार्टीले खेल्न खोजेका कार्डहरू समाप्त भए।
नेतैको अभिव्यक्तिले गर्दै खुम्चिँदैछ एमाले पार्टी।
उनको क्रियाकलाप, उनले उहाँको पार्टीले गरेको क्रियाकलाप, उन त गुप्तचरको हैसियत त गुप्तचरीमै गएर टुङ्गिने हो, त्यो गुप्तचरीमै गएर टुङ्गिने हो।
एकपछि अर्को ठुला नेताहरूले तपाईँले सुन्नुभएको छ सूर्य थापा, महेश बस्नेतहरूका अभिव्यक्तिहरू, अझ सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङका अभिव्यक्तिहरू सुन्नुहोस् पछिल्लो समय।
उहाँहरूलाई होइन, उहाँहरू पनि आफ्नो अस्तित्व कसरी बच्छ, त्यो हिटलरको त्यो प्रचार मन्त्री गोएबल्सको जस्तो शैलीले हुन्छ कि भनेर झुटको प्रचार गर्दै हुनुहुन्छ, झुटको प्रचार गर्दै हुनुहुन्छ।
तर आफ्नै बोली आफैलाई गलपासो बनिरहेछ नि त, होइन?
झुटको प्रचारले अब नेपालमा राजनीति हुँदैन। पहिले त झुटको प्रचार बुझ्ने मान्छे झुटा झुटै लैलैमा लागेर 1 करोड 50 लाख नेपालीले देश छोडिसके। नयाँ चिज आइसक्यो, नयाँ उत्पादन आइसक्यो, नयाँ युवा आइसक्यो, नयाँ नागरिक आइसक्यो, आयातित, आमन्त्रित, अङ्गीकृत, उनको उहाँहरूको समेत सम्मान हुनुपर्ने स्थिति आइसक्यो।
जस्तो रामचन्द्र सर, पछिल्लो समय रवि लामिछाने र दुर्गा प्रसाईलाई एकपछि अर्को एउटा लफडामा पार्दै जानु नछोडिसकेपछि अब जनता जाग्छन्, आन्दोलनको आँधीबेरी आउँछ भन्दैछन् जनताहरू। के नेपालमा अब उत्रिन्छन् जनताहरू सडकमा दुर्गा र रविको समर्थनमा?
राजनीतिक रूपमा व्यवस्था यो यसै व्यवस्थाबाट यो देशलाई जर्जर बनाएर, यो देशलाई विखण्डित गरेर, खण्ड खण्डमा विभक्त गराएर, आफ्नो स्वार्थपूर्ति गरेर जातीयतामा लगेर, जातीयतामा र धार्मिक दङ्गामा लगेर आफ्नो स्वार्थपूर्ति गर्न चाहने एनजिओ आइएनजिओ पश्चिमा कित्ताका मानिसहरू सक्रिय छन्। त्यसै अन्तर्गत रविको प्रभाजनमा परे, उनले यथेष्ट कित्ता काट गर्न सकेनन् र उनी कित्ता काट गर्न नसकेपछि कित्ता काट गरेको मान्छे आएर पार्टी कब्जा गरिसकेको अवस्था हो र त्यो एलायन्स बन्छ, एउटा उदारवादी धारको एलायन्स बन्छ र उसले आफ्नो प्रयत्न गर्छ। त्यो अर्को दुर्गा प्रसाईको कुरा चाहिँ अब आफै भारतीयहरू पनि निरीह कमजोर भएको स्थिति देखिन्छ। उनकै देश पनि कतै चाहिँ विघटनमा जाने त होइन। तपाईँको मणिपुर, मिजोरम, केरला, मिजोरमका चाहिँ तपाईँको मुख्यमन्त्री, निर्वाचित मुख्यमन्त्रीले अमेरिकामा गएर जुन वक्तव्य दिनुभयो, हामी भारतीय राष्ट्रवादभित्र छैनौँ, भारतीय महासङ्घभित्र छैनौँ, हामी ईश्वरीय राष्ट्रको चाहिँ अभ्यास र ईश्वरीय आदेशको पर्खाइमा छौँ, हामी एउटा चाहिँ ईश्वरीय देश बनाउन चाहन्छौँ भनेर लागेको कुरा र चाहिँ विभिन्न प्रोपागान्डामा हाम्रा पूर्वाञ्चलमा रहेका गुप्तचरहरू विभिन्न ढङ्गले चाहिँ सुसुप्त ढङ्गले चाहिँ छापामार शैलीमा त्यहाँ क्रियाकलाप गरेको त्यो एनजिओ आइएनजिओ मार्फत जातिवादीहरूले एमएनओ डिजिज जस्ता लगायतका यी मान्छे छन्।
होइन, अब जनता जाग्छन् कि जाग्दैनन्? दुर्गा र रविको समर्थनमा जनता जाग्छन् कि जाग्दैनन्?
होइन, यो बढी क्रियाकलाप देख्दा दुर्गा पनि केही समय चाहिँ हिरासतमै बस्नुपर्ने हो कि दाइले।
खुलाइदिनुहोस्।
त्यो भारतीयहरू जो मान्छे जस्तो हामीलाई निस्वार्थ भन्नुपर्छ, भारतीय हिन्दू गणतन्त्रको पक्षधरहरूले बढी दुर्गा दाइलाई उचाले हो। त्यो हिन्दू गणतन्त्र होइन, हिन्दू अधिराज्य हो। महाराज धीराज ज्ञानेन्द्र सरकारलाई एकीकरणको लिगेसीमा, पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीमा र गुरु गोरखनाथ, भगवन्तनाथ, योगी नरेन्द्रनाथको शिक्षा आदेशमा चाहिँ उहाँहरूको चाहिँ आदेशमा मात्रै यो देश बच्न सक्छ भन्ने आम राष्ट्रवादी धारको मान्छेहरूले उहाँहरूलाई केही साथ दिएको हो, हामीहरूले जय जयकार गरेको हो। त त्यो धार पनि सशक्त रूपमा अगाडि दुर्गा दाईको जय होस् भन्न त सकेन। त्यो भावनाले आशंका त सबैलाई रहेछ। त्यो भावनाले यहाँ चाहिँ अहिले परम्परामा रहेको, एकीकरणको लिगेसीमा रहेको राष्ट्र संस्थाको कुरा चाहिँ
भनेपछि जनता जाग्नेवाला छैनन्।
यसै त जाग्दैन, यसै त जाग्दैन। विभिन्न एनजिओ आइएनजिओले प्रयत्न गर्यो, कुलमान दाईलाई कारवाही गरेर हुन्छ कि तर्साएर हुन्छ कि, त्यसमा पनि तपाईँको ठुलो प्रयोगहरू भए। अब रवि दुर्गा दाईहरूलाई पनि कारवाहीको प्रक्रिया त्यही हो, जनता कसरी चाहिँ तपाईँको हुन्छ, मोटिभेट हुन्छ तलमाथि, होइन, अपग्रेडिङ हेर्न खोजेको, तर त्यो त भएन। जनता त झन् आशंकामाथि आशंका गरेर गइरहेछ, आशंकामाथि आशंका गरेर गइरहेछ। यो चाहिँ हस्तक्षेपकारी विश्व भू राजनीतिले मात्रै तय गर्छ।
अन्तिममा दुर्गा प्रसाई र रवि लामिछानेलाई के मेसेज दिन चाहनुहुन्छ?
सुझबुझपूर्ण राजनीति गर्नु पर्थ्यो, सुझबुझपूर्ण राजनीति भएन। एउटा राजनीतिमा चतुर्या पनि हुनुपर्छ। तपाईँहरूले आफूलाई परिचालित गर्न खोज्नुभयो, त्यो दुःखद थियो। अब यसै देशभित्र देवी देवादिदेव पशुपतिनाथ, भगवन्तनाथ, मुक्तिनाथ, मच्छेन्द्रनाथको दर्शन गरेर यिनै नेपालीलाई ओतप्रोत गरेर यी भित्रका भुइँ मान्छेलाई साँच्चै वास्तवमै उठाउने गरी अगाडि बढौँ। असंलग्नताको आधारमा, पञ्चशीलको आधारमा सबै मित्रहरूलाई समान दृष्टिकोणले हेरौँ। त्यो हुँदा चाहिँ हाम्रो परम्परामा रहेको, आस्थामा रहेको ओमकारमय जगत, सनातन किराँत, सनातन बोन र बौद्धनाथ हिन्दुत्वको एउटा चाहिँ अभ्यास गरेर एकीकरणको लिगेसीमा बडा महाराज ज्ञानेन्द्रलाई फेरि पनि सत्तामा ल्याएर हामी अगाडि जाने गरी जाउँ। त्यो विभिन्न मान्छेले प्रयोग गर्दा छ हुने चाहिँ यही हो।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद। प्रयोगशाला नबनाऊ, सम्पूर्णमा नमन।